ओम पितृदेवाय नमः। विक्रम सम्वत 2082 सालको सोह्र श्राद्ध कहिलेदेखि प्रारम्भ हुँदैछ र प्रतिपददेखि लिएर औँसीसम्मका श्राद्धहरू कति कति गते श्राद्ध गर्नु उत्तम मानिने गर्दछ त यो सम्पूर्ण विषयवस्तुहरू तपाईहरुको लागि विशेष गरेर बताउँदैछु। हुन त सोह्र श्राद्धमा प्रत्येक दिन नै जुन आफ्ना दिवंगत रहनु भइरहेका पितृहरूलाई स्मरण गर्दै प्रतिदिन एउटा एउटा पिण्डदान गर्ने दिन पनि विशेष गरेर रहेको छ। र यदि त्यसमा पनि असम्भव भयो र यदि त्यसमा असम्भव भयो भने जुन आफ्नो पिताको जुन तिथिको दिन आउने गर्दछ अथवा माताको तिथिको दिन आउने गर्दछ त्यो समयमा भने पिण्डदान आदि श्राद्ध आदि कार्य गर्नु भने सबैभन्दा उत्तम मानिने गर्दछ। जुन आश्विन कृष्ण पक्षलाई पितृपक्ष पितृहरूको उत्सव भनेर पनि भनिने गर्दछ। यो समयमा भने जुन चन्द्रमा भने जुन पृथ्वीबाट एकदम नजिक हुने भएको कारणले गर्दा यो समयमा आफ्नो पितृहरूका लागि दिएको सिधान्नदान, जल र त्यस्तै गरेर पिण्डदान आदि कार्यहरू पनि पितृ समक्ष छिटो प्राप्ति हुने भएको कारणले गर्दा पितृहरूलाई यो समय भने विशेष गरेर उत्सवको महिना पनि विशेष गरेर लिइने गर्दछ। जुन आश्विन कृष्ण पक्षबाट नै हाम्रो जुन शारदीय नवरात्र पनि विशेष गरेर प्रारम्भ हुने गर्दछ अथवा शरद ऋतुको पनि आगमन हुने गर्दछ। शरद ऋतु भने आफैमा एउटा ऋतुहरूको राज हो। यो समयमा भने जुन पितृहरूलाई दिएको सिधा जुन तर्पण जल पनि एउटा अक्षय फल प्राप्ति हुन्छ भनेर भनिएको छ। र हरेक परलोक गइरहेका आफ्नो पिता अनि माताको लागि यो समयमा श्राद्ध आदि कार्य अनिवार्य नै गर्नुपर्दछ। र यदि श्राद्ध कार्य गरिएन भने जुन तपाईका जुन पितृ अथवा मातृ जो हुनुहुन्छ दिवंगत रहनु भएको तपाईको शरीरमा भएको खुनलाई रक्तलाई पनि पान गर्दछन् भनेर हाम्रो याज्ञवल्क्य स्मृतिमा पनि विशेष गरेर वर्णन गरिएको छ। र त्यसैले प्रत्येक पुत्रको एउटा जुन आफ्नो पिताको लागि सद्गति प्राप्ति गर्नु, पिताको लागि जुन जिउँदैमा सेवा सत्कार गरेर मरेपछि पिण्डदान श्राद्ध आदि कार्य गर्नु भनेको परम कर्तव्य रहेको छ त। र जुन विक्रम सम्वत 2082 सालको कहिलेदेखि सोह्र श्राद्धहरू प्रारम्भ भएका छन् र कुन कुन सोह्र श्राद्धहरू अथवा प्रतिपद, द्वितीय, तृतीय कसरी रहेका छन् त यो सम्पूर्ण विषयवस्तुहरूमा यो प्रस्तुतिमा दिनेछु भने तपाईलाई जुन पूर्णिमाको श्राद्ध कहिले गर्ने त यो विषयमा पनि म अर्को प्रस्तुति छुट्टै प्रस्तुतिहरू ल्याउनेछु। र श्राद्धमा के कार्यहरू गर्नु हुँदैन, जुन जे कार्य कुन कार्यहरू गर्दाखेरि पितृहरू एउटा राम्रो लोकहरूमा गएका छन् भने पनि अथवा मुक्ति प्राप्ति गरेका छन् भने पनि तिनीहरूले फेरि जुन नाना विविध प्रकारका कष्टहरू प्राप्ति गर्दछन् त यो सम्पूर्ण विषयवस्तुहरू म क्रमबद्ध हिसाबले तपाईलाई प्रस्तुति प्रदान गर्दै जानेछु। र आज म तपाईहरूलाई सोह्र श्राद्ध, प्रतिपद श्राद्ध कहिलेदेखि श्राद्धहरू प्रारम्भ भएका छन् यो कुरा म तपाईलाई बताउँदैछु। जुन विक्रम सम्वत 2082 साल जुन भाद्रपद महिनाको 23 गते जुन तदनुसार 8 सेप्टेम्बर 2025 को दिनबाट भने हाम्रो महालय श्राद्ध अथवा जसले हामीले पितृ श्राद्ध, सोह्र श्राद्ध भनेर भन्दछौं, सोह्र श्राद्ध प्रारम्भ भएका छन्। जुन 23 गते रहेको छ जुन प्रतिपदा श्राद्ध तपाईको लागि जुन श्राद्धको पहिलो दिन हो र प्रतिपद श्राद्ध प्रतिपदमा दिवंगत रहनु भइरहेका पितृहरूलाई सुख प्राप्ति गर्नको लागि र पितृको आशीर्वाद प्राप्ति गर्नको लागि 22 गते एक छाकी रहेर 23 गते श्राद्ध गर्नु उत्तम मानिने गर्दछ। र अब तपाईका पितृहरू अथवा द्वितीयमा तिथि हो भने तपाईको कहिले पर्छ भने 23 गते तपाईले एक छाकी बसेर 24 गतेको दिनमा तपाईले सिधान्न, पिण्ड तर्पण आदि कार्यहरू गर्नु तपाईको लागि एकदम लाभ हुने गर्दछ र पितृहरूले पनि प्राप्ति गर्ने गर्दछन्। र अब जुन तृतीय श्राद्ध तपाईको हो कहिले परेको छ भन्दा जुन भदौको 25 गते बुधबारको यो पावन दिनमा तृतीय श्राद्ध परेको छ र तपाईले 24 गते एक छाकी बसेर 25 गते श्राद्ध गर्नु अत्यन्त उत्तम र अनि लाभकारी र पितृहरूलाई पनि अक्षय सुप्राप्ति हुने गर्दछ। र चौथीको श्राद्ध भने भदौको 26 गते बिहिबारको दिनमा परेको छ र 25 गते एक छाकी बसेर 26 गतेको दिनमा तपाईले श्राद्ध, पिण्डदान आदि कार्यहरू गर्नु अथवा सिधान्न उठाएर जुन चेली बेटीहरूलाई जो जति रहनुहुन्छ छोरी बहिनीहरूलाई यसो बोलाएर आफ्नो पितृहरूको नाममा भोजहरू गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर पञ्चमी तिथि हो भने कहिले पर्यो भन्दा जुन पञ्चमी तिथि रहेको छ मित्र अनि महानुभावहरू, जुन रहेको छ पञ्चमी श्राद्ध 27 गते शुक्रबारको पावन दिनमा पञ्चमी तिथि पर्न गएको छ र तपाईले 27 गते 26 गते एक छाकी बसेर 27 गतेको दिनमा श्राद्ध गर्नु पञ्चमी श्राद्ध उत्तम रहनेछ। र अब हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भनेपछि जुन षष्ठीको श्राद्ध कहिले पर्यो त भनेर भन्दाखेरि पञ्चमीको अनि षष्ठीको श्राद्ध पनि हामीले 27 गते नै गर्ने गर्दछौँ, किनकि 28 गते हाम्रो जुन मध्याह्न काल व्यापिनी भनेर भनिएको छ, त्यसैले मध्याह्न कालसम्म नभन्ने भएको कारणले गर्दा 26 गते एक साकी बसेर 27 गते नै श्राद्ध गर्नु उत्तम मानिने गर्दछ। षष्ठीको श्राद्ध, पञ्चमी र षष्ठीको श्राद्ध भने एउटै दिन 27 गतेको दिनमा रहिरहनेछन्। र अब जुन रहेको छ जुन सप्तमीको श्राद्ध हामीले 28 गते शनिबारको दिनमा हामीले गर्ने गर्दछौँ र 11 बजे भन्दा पश्चात गर्नु उपयुक्त मानिने गर्दछ, किनकि हाम्रो जुन तिथिको भोगकाल अथवा घडी कम भएको कारणले गर्दा 27 गते एक छाकी बसेर 28 गते सप्तमीको श्राद्ध गर्नु एकदम उत्तम रहने गर्दछ। र अब हामी अष्टमीको श्राद्धको कुरा गर्दैछौँ। अष्टमी रहेको छ 29 गते अष्टमी, सप्तमी उपरान्त अष्टमी रहेको छ र सप्तमी तिथिलाई छोडेर अष्टमीमा श्राद्ध गर्नु उत्तम मानिने गर्दछ अष्टमी श्राद्ध। र अब हामी नवमी श्राद्धको विशेष गरेर कुरा हामी गर्दैछौँ मित्र अनि महानुभावहरू। र नवमी श्राद्ध रहेको छ 30 गते नवमी श्राद्ध पनि रहेको छ र साथसाथै नवमी श्राद्ध भने 30 गते रहेको छ। नवमी तिथि हो भने जसलाई मातृ नवमी पनि भनेर भन्दछौँ र यो नवमी श्राद्ध भने 30 गते परेको छ। र हाम्रो अब दशमी श्राद्धको कुरा गर्दा दशमी हाम्रो 31 गते सनातनीको हिसाबले हाम्रो दशमी श्राद्ध परेको छ र दशमी तिथि हो भने जुन 31 गते गर्नुहोला। र तपाईको जुन एकादशी हो भने कहिले गर्ने भन्दा एकादशीको 1 गते बुधबारको दिनमा श्राद्ध गर्ने एकदम उत्तम मानिने गर्दछ। र तपाईको द्वादशी हो भने जुन अहिले द्वादशीमा के छ त द्वादशी श्राद्ध रहेको छ र अहिले मघा भने त्रयोदशीमा परेका छन् र द्वादशीको श्राद्ध भने 2 गते गर्नु उत्तम मानिने गर्दछ भने जुन 3 गते त्रयोदशी तिथि परेका छन् र यदि मघामा श्राद्ध गर्नु हुँदैन र कोही कसैले मत अनुसारले गर्नु पनि पर्छ भनेर पनि भनिएको छ। र यसको के रहेको छ त मघा आखिर को हुन्, यसमा किन श्राद्ध गर्नु हुँदैन? म तपाईहरूलाई यो दुविधाबाट निवृत्ति प्राप्तिको गर्नको लागि म अर्को प्रस्तुति विशेष गरेर दिनेछु भने त्रयोदशी तिथि भएका व्यक्तिहरूले भने जुन भदौ असोजको 3 गते शुक्रबारको दिनमा श्राद्धहरू गर्नुपर्ने हुन्छ र जुन मघालाई अलग्गै पिण्ड प्रदान गरेर जुन श्राद्धादि कार्यहरू गर्दाखेरि पितृहरू झन खुसी हुन्छन् भनी भनेर भनिएको छ। यसको विस्तृत भने अर्को प्रस्तुतिमा दिँदै जानेछु। र चतुर्दशीको श्राद्ध 4 गतेको पावन दिनमा विशेष गरेर पर्न गइरहेको छ। र अनि अन्तिम अनि औंसीको श्राद्ध भने जुन असोजको 5 गते आइतबारको दिनमा औंसी तिथि पर्न गइरहेको छ र हाम्रो कुनै कालखण्डमा छुटेका तिथिहरू छन् भने औंसीमा गएर श्राद्ध आदि कार्यहरू गर्नु भनेर भनिएको छ। छुटे फुटेका जो जति छन् एकादशी औंसी पारेर गर्नु भनेर भनिएको छ। र त्यसैले 5 गते भने हाम्रो पितृपक्ष भने समापन हुने गर्दछ। र 23 गतेदेखि 5 गतेको समय अवधिभित्र भने माछा मासु लसुन प्याज जस्ता यी दुर्गन्धयुक्त चिजहरू हामीले ग्रहण गर्नु हुँदैन। मांस मदिरा चिज आदि पनि ग्रहण गर्नु हुँदैन। पितृको नाममा एक भक्त भएर पितृको नाममा दीपहरू प्रज्वलित गरेर प्रतिदिन अम्फोरामा जलहरू राखेर त्यसमा तिलका दानाहरू यदि राखिदिएको खण्डमा र पहेँलो फूलले राखिदिएको खण्डमा पितृहरू पनि सदैव तृप्ति प्राप्ति गर्दछन् र त्यो घरमा सदैव पितृहरूको आशीर्वाद दिएर पितृहरू फर्किने गर्दछन् पनि भनेर विशेष गरेर भनिएको छ। र अब त्यहाँबाट 6 गतेबाट हाम्रो फेरि शारदीय नवरात्र, जसलाई हामीले बडा दशैं पनि भनेर भन्ने गर्दछौँ र बडा दशैंको पनि विशेष गरेर सुरुवात भइसकेको छ। र त्यसैले यो समयभित्र भने आफ्ना दिवंगत रहनु भइरहेका पितृहरूको विशेष गरेर सम्झना गर्ने, स्मरण गर्ने कार्यहरू विशेष गरेर गर्नुहोला। र कुनै तिथिको बारेमा तपाईलाई राम्रोसँग जुन भिडियोहरूमा तपाईले बुझ्नु भएन भने कमेन्ट पनि छोड्नुहोला। हामी कमेन्टको माध्यमद्वारा पनि तपाईहरूलाई कमेन्टबाट नै तपाईले त्यसको उत्तर अनि जवाब हामी प्रदान गर्नेछौँ। र श्राद्ध सम्बन्धी कुनै पनि तपाईहरूको मनमा लागेका उब्जेका जिज्ञासाहरू छन् भने पनि कमेन्ट गर्नुहोला। तिनै कमेन्टलाई आधार मानेर हामीले शास्त्रगत रूपले तपाईहरूलाई शास्त्र कुन शास्त्रमा कसरी वर्णन गरिएको छ, कुन ऋषिले बताउनु भएको छ, यो सम्पूर्ण विषयवस्तुहरू तपाईको समक्ष प्रस्तुत गर्ने बाचा गर्दै आजको यो विशेष गरेर पितृ पक्ष विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।